दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी हिजो म्यानमारमा गएको भूकम्पको अपडेट र आज अफगानिस्तानमा अहिले लगातार रूपमा गइरहेको भूकम्पको खबरका साथमा उपस्थित भएका छौँ। म्यानमारको भूकम्पमा मृत्यु हुनेको संख्या 1000 नागेको छ। सीएनएनका अनुसार भूकम्पका कारण 2700 जना भन्दा बढी घाइते भएका छन्। उद्धारको कार्य जारी रहेकाले मृतकको संख्या 10,000 नाग्न सक्ने अनुमान गरिएको छ। म्यानमारमा शुक्रबार 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो, जसको शक्तिशाली धक्का छिमेकी मुलुक थाइल्यान्डसम्म पनि महसुस गरिएको थियो। त्यहाँ पनि जनधनको क्षति भएको खबरहरू आइरहेका छन्। शुक्रबार दिउँसो सागिङ सहरको उत्तर पश्चिममा 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। केही मिनेटपछि सोही क्षेत्रमा नै फेरि 6.4 म्याग्निच्युडको पनि अर्को भूकम्प गएको थियो। भूकम्पले म्यानमारका ठूला भागहरूमा भवनहरू ध्वस्त बनाएको छ भने पुलहरू पनि भत्किएका छन्। सडकहरू भत्किनुका साथै सयौं किलोमिटर टाढा बैंककमा शोध निर्माणाधीन 30 तल्ले गगनचुम्बी भवन पनि भत्किएको छ। यद्यपि प्रकोपको पूर्ण क्षतिबारे भने खुल्न सकेको छैन। गृह युद्धबाट प्रभावित म्यानमारका नेताले अन्तर्राष्ट्रिय सहायताको लागि पनि अपिल गरेका छन्। थाइल्यान्डमा अहिलेसम्ममा 3 जनाको मृत्यु भएको बताइएको छ। यता आज बिहान फेरि अफगानिस्तानमा लगातार दुई पटक भूकम्पको धक्का महसुस गरिएको छ। त्यहाँको राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार अफगानिस्तानमा पहिलो भूकम्प 4.3 म्याग्निच्युडको थियो। त्यसपछि आएको अर्को भूकम्पको तीव्रता 4.7 म्याग्निच्युडको थियो। दोस्रो भूकम्पको केन्द्रबिन्दु भने जमिनबाट 180 किलोमिटर मुनि थियो। पहिलो भूकम्पको केन्द्रबिन्दु जमिनबाट 221 किलोमिटर तल थियो। पछिल्ला केही दिनहरूमा हिन्दू कुश क्षेत्रमा लगातार भूकम्प गइरहेको छ। बिहिबार पनि अफगानिस्तान केन्द्रबिन्दु भएर अर्को भूकम्प गएको थियो। सो भूकम्पको तीव्रता 5.2 रेक्टर स्केलको थियो। भूकम्पको केन्द्रबिन्दु अफगानिस्तानको हिन्दू कुश क्षेत्रमा रहेको थियो। यसको झट्का भारतको कश्मीरसम्म पनि महसुस गरिएको थियो।